नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस केन्द्रित दलका नेतासँग आज छलफल गर्दै हुनुहुन्छ। मन्त्री परिषद बैठकले आगामी जेठ 10 गतेभित्र निर्वाचन गर्ने गरी तयारी थाल्न आयोगलाई निर्देशन सहित पत्र लेख्ने निर्णय गरेको अर्को दिन प्रधानमन्त्री दाहालले संघीय गठबन्धनका नेतासँग छलफल गर्न लाग्नु भएको हो। संविधान संशोधन नगरी निर्वाचनमा जान नहुने अडान राख्दै आएको गठबन्धनका नेतालाई प्रधानमन्त्रीले छलफलका लागि अपराह्न 4 बजे आफ्नै निवास बालुवाटारमा बोलाउनु भएको छ। संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठले प्रधानमन्त्रीसँगको आजको बैठकमा आफूहरूलाई व्यवस्था गरेर अघि बढ्न खोजे सरकारलाई दिएको समर्थन फिर्ता लिने जानकारी गराउने बताउनुभयो। उहाँले आफूहरूको सहमति बिना नै सरकार निर्वाचनमा जान लागेकाले समर्थन फिर्ता लिएर आन्दोलनमा जाने तयारी गरिरहेको समेत बताउनुभयो। बैठकमा संविधान संशोधन, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मधेस केन्द्रित दलले संविधान संशोधन विधेयक टुङ्गोमा पुगेपछि मात्र निर्वाचनमा जानुपर्ने अडान राख्दै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावका नाममा सरकारले छलछाम गरिरहेको आरोप लगाउनु भएको छ। एमाले प्रदेश नम्बर 1 को दोस्रो पूर्ण बैठकलाई आज झापाको दमकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले जेठ 15 गतेभित्र चुनाव हुनै नसक्ने गरी सरकारले निर्वाचनको मिति घोषणाको तमासा गरिरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, संविधान अनुसार जेठ 15मा बजेट पारित गर्नुपर्छ, त्यसअघि सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्छ, अनि कसरी हुन्छ चुनाव? उहाँले सरकारले संविधान संशोधनको बहानामा मुलुकलाई गम्भीर सङ्कटतर्फ अगाडि बढाउँदै लगेको दावी गर्नुभयो। ओलीले संशोधन प्रस्ताव कुनै हालतमा पारित हुन नदिने दोहोर्याउनुभयो। उहाँले असन्तुष्ट दलहरूले अधिकारका लागि नभई प्राप्त अधिकारलाई गुमाउने गरी बाहिरी इसारामा आन्दोलन गरिरहेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। तालाबन्दीका कारण 13 दिनदेखि काठमाडौँ विश्वविद्यालयको पठन पाठन ठप्प भएपछि खुल्ला चौरमा नै पढाइ सुरु गरिएको छ। साङ्केतिक विरोध स्वरूप स्कुल अफ इन्जिनियरिङ र स्कुल अफ साइन्सका करिब 100 विद्यार्थीले बाहिरै 1 घण्टा कक्षा सञ्चालन गरेका हुन्। स्थगित भएको विद्यार्थी कल्याण परिषदको निर्वाचन तत्काल गराउन माग गर्दै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियुले गत माघ 9 गते केन्द्रीय विश्वविद्यालय र प्रशासनिक भवनमा तालाबन्दी गरेको छ। विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माकजु र विद्यार्थी संगठनका प्रतिनिधिहरूबीच वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। विद्यार्थी कल्याण परिषदको निर्वाचनबारे सहमति नहुँदा कक्षा सञ्चालन हुन नसकेको रजिस्ट्रार डाक्टर बोला थापाले बताउनुभयो। अनेरा सोबियु विश्वविद्यालय राष्ट्रिय समितिका सचिव पूजन गौतमले भने निर्वाचन हुने प्रत्याभूति नभएसम्म तालाबन्दी जारी रहने बताउनुभयो। कर्णाली विकासको आयोजनाका पदाधिकारीहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी कर्णाली विकासको 10 वर्षे गुरु योजनाको खाका प्रस्तुत गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बिहान आयोगका अध्यक्ष चन्द्रकान्त पौडेलको नेतृत्वमा पदाधिकारी टोलीले प्रधानमन्त्रीसँग भेट गरी कर्णाली विकासको 10 वर्षे गुरु योजनाबारे अवगत गराएका थिए। आयोगका अध्यक्ष पौडेलले यातायात, खाद्य सङ्कट, शिक्षाको पहुँच, जडीबुटीको सदुपयोग र व्यवस्थापन, पर्यटन प्रवर्धन र कृषिमा लगानी जस्ता सवालहरू कर्णाली विकासका प्रमुख चुनौती रहेको बताउनुभयो। आयोगले बनाएको गुरु योजना कार्यान्वयन भए कर्णालीको गरिबी 10 वर्षमा 21% झार्न सकिने अध्यक्ष पौडेलको भनाइ थियो। प्रधानमन्त्री दाहालले कर्णालीको विकासबारे गम्भीर रहेको बताउँदै प्राथमिकताका साथ योजना कार्यान्वयन गराउने आश्वासन दिनुभएको थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।